काठमाडौँ हस्पिटलमा बसालेर म आफ्नो गाउँ जन्मभूमि अथवा आफ्नो ठाउँमा बाँकेमा आएर यसो पैसाको अभियानको लागि अनि जुटिरहेको छु। अलिअलि सहयोग आउँछ कि भनेर नयाँ यो डिबिसी च्यानल आदरणीय दिदी दीक्षा बिसीजीसँग पनि सहकार्य गरेर मैले सानो एउटा भिडियो पठाएको थिएँ यसभन्दा पहिले अघि, अनि उहाँको तर्फबाट पनि अलिअलि सहयोग आएको छ। अझै पनि धेरै सहयोगको आशा गर्दछु। मेरो दिन जेल बसेर भोकै बसेर जेलमा बसेँ भागेर, अनि त्यस पछाडि एकजना दाइले मलाई टिकट काट्ने पैसा सुद्धा मिलाइदिएर त्यस पछाडि मलाई नेपाल पठाउनु भएको। त्यस पछाडि म 4 दिन क्वारेन्टाइनमा बसेर हस्पिटलमा गएँ। हस्पिटलमा जाँदा बुढीको अनुहार देख्दा गहभरि आँसु भयो, अनि उसलाई देख्दाखेरि मन रोएर आयो। त्यो अवस्थामा मैले पनि चिन्न सकिनँ, उसको कपाल सबै झरिसकेको थियो। अनि आफ्नो मनलाई जसो तसो अलिअलि कन्ट्रोल गर्दै बरलाई जो अहिलेसम्म 2,77,324 जसले सहयोग गरेर पठाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको कराएको औषधि उपचार गर्दाखेरि कठिनाइ, कति दिन हामी भोकै पनि बस्यौँ पैसा नभएको कारणले, घरतिरबाट पठाउने पनि अवस्था कमजोर थियो, पहिला पठाइसक्नुभयो अलिअलि पैसा। अनि त्यो अवस्थामा मलाई एकदम आफैलाई मनभरि पीडा भएर कसलाई सुनाऊँ।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबर म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मैले केही दिन अगाडि अर्थात् केशव भाइले सिभिल हस्पिटल काठमाडौँबाट आफ्नो पीडित श्रीमतीको लागि सहयोग अभियानको लागि एउटा अभियानको एउटा लिङ्क मलाई पठाउनु भएको थियो। पक्कै पनि त्यो एउटा भिडियो, सानो भिडियो मैले युट्युबमा हालेको थिएँ र त्यो युट्युबमा हाले लगत्तै हामीसँग अर्थात् त्यो सहयोगको अभियान हामीले अपिल गरेका थियौँ। त्यो अपिलसँगै हामीसँग अहिलेसम्म 2,77,324 रुपियाँ हामीलाई सहयोग विभिन्न सहयोगदाताहरूले, सहयोगी मनका दाताहरूले सहयोग गर्नुभएको थियो। म के भन्न चाहन्छु भने बर्दिया माइत हुनुभएकी अर्थात् बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 लालपुर निवासी उहाँको घर र उहाँ 23 वर्षमा अर्थात् 23 वर्षको उमेरमा लाउ लाउ खाउ खाउ परिवारलाई सुखी राखौला अर्थात् आफ्नो श्रीमानलाई विदेश पठाइसकेपछि यस्तो एउटा सपनासँगै बुनेकी 23 वर्षको बहिनीलाई आज ब्लड क्यान्सरले समात्यो। ब्लड क्यान्सरमा तत्कालै उपचार पनि गर्न नसकेर एकदम अप्ठ्यारो बनिदिएको छ, किनभने ब्लड क्यान्सरमा धेरै लाख रुपियाँ लाग्ने भएको कारणले आज यो अभियान निरन्तर चलाइरहेको छ। पक्कै पनि केशव भाइ विदेश जानुभयो। विदेशबाट जब श्रीमतीको अवस्था उहाँ कोभिड-19 को कारणले उहाँ कमाइ पनि हुन सकेन, काम नपाएपछि नेपाल फर्किनु भयो। श्रीमतीको अवस्था देखेर काठमाडौँमा उहाँको अथवा श्रीमतीको उपचार गराइरहनु भएको छ। यो अभियान तत्कालै लगत्तै उहाँले चलाउनु भएको छ। आज उहाँ मेरै अफिसमा आउनुभएको छ, किनभने अहिलेसम्म उठेको रकम र मैले चलाइबाट उठेको रकम हामी उहाँसँग पनि हस्तान्तरण गर्दैछु। पक्कै पनि के अरे यस अभियानमा साथ दिनुहुने सम्पूर्णले यस अभियानलाई धेरैभन्दा धेरै साथ दिइदिनु होला। सकिन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अर्थात् सकिन्छ आर्थिक रूपमा पनि सहयोग गरिदिनु होला। सकिँदैन भन्दै भने पनि यो भिडियोलाई धेरै सामुन्ने जनता सामुन्ने पुर्याइदिनु होला। आज 23 वर्षकी बहिनी ब्लड क्यान्सरबाट साह्रै ग्रसित छन् र हामीसँग भाइ पनि हुनुहुन्छ, अर्थात् देबु गिरीको श्रीमान हुनुहुन्छ केशव गिरी। आज हाम्रै अफिसमा अर्थात् हाम्रै स्टुडियोमा बोलाइरहेका छौँ। भन्न चाहन्छु विशेष गरी आज हामीसँग उठेको सम्पूर्ण सहयोगदाताहरूको नाम भन्न चाहन्छु। अहिलेसम्म उठेको पैसा बाँकी केशव भाइको नाममा हामीले हस्तान्तरण गरेका थियौँ भने केशव र मेरो नाममा आएको भर्खरै नरवीर ओली कुवेतबाट बैजनाथ गाउँपालिकाको हुनुहुन्छ, उहाँले 53,333 रुपियाँ सहयोग गर्नुभएको छ भने अन्य साथीहरूले पनि सहयोग गर्नुभएको छ धेरै। त्यसपछि एउटा ई सेवाबाट आएको साथीहरूको नाम हामीले एनाउन्स गर्न सकेनौँ, तर पैसाको आर्थिक रूपमा हामी जनाउनेछौँ। 5,000 रुपियाँ सहयोग गर्नुभएको छ, 3,000 रुपियाँ सहयोग गर्नुभएको छ, 500 रुपियाँ सहयोग गर्नुभएको छ, 5,000 रुपियाँ सहयोग गर्नुभएको छ, 3,000 रुपियाँ सहयोग गर्नुभएको छ भने उहाँहरूको हामीले नाम लिन सकेनौँ, किनभने उहाँले ई सेवा मार्फत पैसा पठाउनु भएको हो। त्यसै गरी 7,000 रुपियाँ टिकापुरबाट सहयोग गर्नुभएको छ, सुर्खेतबाट 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसपछि कोरियाबाट धीराज ओलीको नेतृत्वबाट हामीलाई सहयोग आएको थियो। उहाँको नाम मैले एकमुष्ट लगाउन चाहेँ, किनभने नाम जसको कोरियाबाट आएको को नाम लग्यो भने अझै पनि सहयोगदाताहरूको नाम लिनुपर्छ मैले भन्ने मेरो सोच हो। 37,859 धीराज ओलीको नेतृत्वबाट उठेको उहाँको नाम भन्न चाहन्छु। सहयोगदाताहरूको मदन खड्का सङ्खुसभाबाट हुनुहुन्छ भने ध्रुव गुरुङ नवलपुरबाट हुनुहुन्छ, राज गुरुङ विराटनगरबाट हुनुहुन्छ, पदम दाहाल बुटोलबाट हुनुहुन्छ, राज शाह जलेश्वरबाट हुनुहुन्छ, कुमार लाम्चा राई इटहरीबाट हुनुहुन्छ, रामप्रसाद राई धनकुटाबाट हुनुहुन्छ, शेरबहादुर विक बाँकेबाट हुनुहुन्छ, भीम तावली पाँच थरबाट हुनुहुन्छ, शिशिर लिम्बू सुनसरीबाट हुनुहुन्छ, तारा हुमगाई काठमाडौँबाट हुनुहुन्छ, डम्बर बम धनगढीबाट हुनुहुन्छ भने धीराज यहाँ अलिकति नाम छुटेको छ, धीराज ओली पनि हाम्रो बाँके बैजनाथको हुनुहुन्छ। सम्पूर्ण सहयोगदाताहरूले साथीहरू मिलेर 37,859 रुपियाँ पठाउनु भएको थियो भने त्यसै गरी मैले अर्को एकजनाको नाम भन्दैछु फेरि ओमनबाट पनि आर्थिक सहयोग आएको थियो। ओमनबाट विक्रम गिरी अन्जान फेसबुक नाम रहेको छ। उहाँले आफ्नो नेतृत्वमा 96,584 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँले 5जनालाई विशेष धन्यवाद दिनुभएको छ उहाँको सहयोगदाताहरूलाई। अर्थात् यस टिममा खटिएर लाग्नुहुने उपेन्द्र खड्का झापाबाट हुनुहुन्छ, विक्रम गुरुङ पोखराबाट हुनुहुन्छ, लाल मुस्कान बाँकेबाट हुनुहुन्छ, कमला लोहार मोरङबाट हुनुहुन्छ र पूर्णा गुप्तेल बाँकेबाट हुनुहुन्छ। उहाँहरूको टिम अर्थात् विक्रम गिरी अन्जानको नेतृत्वबाट उठेको पैसा 96,584 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी मैले त्यसपछि नरवीरबाट पनि गर्न यति 3जना भयो है।
हजुर।
त्यसै गरी नरवीरले 53,333 रुपियाँ कुवेतबाट सहयोग गर्नुभएको थियो र सम्पूर्णले यति सहयोग गर्दा गर्दै यतिसम्म उठेको सहयोग 2,77,324 रुपियाँ उठेको छ। आज हामी मसँग नरवीर ओलीले पठाएको 53,333 रुपियाँ छ। अरू हजुरको खातामा आएको छ है, हजुर पाउनु भएको छ।
हजुर
यो पैसा 53,333 रुपियाँ रहेको छ। यो पैसा हजुरको श्रीमतीको उपचारको लागि है। अनि पक्कै पनि सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you.
हजुरले गरेको सहयोग पक्कै पनि देबु गिरी उपचारको लागि यो अभियान सफल पार्नुपर्छ र देबु गिरीलाई शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ र उहाँलाई छिट्टै सन्चो भएर घर फर्किएको, यही बाँकेमा फर्किएको देख्न चाहन्छौँ भन्दै म उहाँको श्रीमानसँग कुराकानी गर्न चाहन्छु। भाइ नमस्ते,
नमस्ते सबैलाई, मेरो केशव गिरी, बाँके बैजनाथ 6।
हजुरको नाम? हजुर कहिले फर्किनुभयो काठमाडौँबाट?
म काठमाडौँबाट फर्केको लगत्तै आज 3 दिन भयो।
3 दिन भयो है।
हजुर,
ए अहिले कस्तो छ उहाँ बहिनीलाई?
अहिले स्वास्थ्यमा दिन प्रतिदिन सुधार आइरहेको छ। उहाँको उपचार चाहिँ अहिले डाक्टर विशेष उसले हेरिरहनु भएको छ, डाक्टर विशेषले। अनि उहाँले भन्नुहुन्छ बहिनीको स्वास्थ्य पहिलेको भन्दा धेरै राम्रो भएको छ अनि हामी लागि परिरहेका छौँ भनेर भन्नुभएको थियो।
अझै पनि आर्थिक रूपमा कस्तो के अब यति नै उठाउन सकिन्छ कि या यति पैसाले हुन्छ कि अरू पैसा पनि आवश्यक छ?
अनि डाक्टरहरूले भन्नुभएको थियो अझै पनि 20-25 लाखको जरुरत छ, बोनमारो ट्रान्सप्लान्ट गर्नुपर्ने छ भन्नुभएको थियो। अनि त्यसको लागि मैले आफ्नो घरबाट आर्थिक अवस्था कमजोर भएको कारणले पैसा जुटाउन नसकेको कारण अनि मिडिया सामु अनि देश विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हेल्प मागेको थिएँ। कति हेल्प आइरहेको छ, अझै पनि हेल्पको अपेक्षा गर्दछु होइन। अहिलेसम्म हाम्रो टोटल खर्च 15 लाख खर्च भइसकेको छ, जो हामीले ब्याजे पैसा निकालेर सरसापट गरेर छरछिमेकको गहना राखेर पनि हामीले उपचारको लागि मेरो श्रीमतीलाई देबु गिरीलाई हामीले काठमाडौँको सिभिल हस्पिटलमा भर्ना गरेर उपचार गरिरहेका छौँ। अनि अहिले चाहिँ हामीलाई मेन समस्या भनेको पैसाले अप्ठ्यारो पारिदिएको छ। अहिले हाम्रो तेस्रो किमो चढाउनु पर्ने अवस्थामा हाम्रो पैसा अपुग भएको कारणले मैले आफ्नो दाइ, उसको माइतको दाइ मेरो जेठान रामबहादुर कँवरलाई काठमाडौँ हस्पिटलमा बसालेर म आफ्नो गाउँ जन्मभूमि अथवा आफ्नो ठाउँमा बाँकेमा आएर यसो पैसाको अभियानको लागि अनि जुटिरहेको छु। अलिअलि सहयोग आउँछ कि भनेर नयाँ यो डिबिसी च्यानल आदरणीय दिदी दीक्षा बिसीज्यूसँग पनि सहकार्य गरेर मैले सानो एउटा भिडियो पठाएको थिएँ यसभन्दा पहिले अघि। अनि उहाँको तर्फबाट पनि अलिअलि सहयोग आएको छ। अझै पनि धेरै सहयोगको आशा गर्दछु। मेरो एउटा सानो छोरी पनि छ 6 वर्षको, अनि उसको लागि भए पनि सबै दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट अनि अलिअलि 1-2 रुपैयाँ विदेशको खाइ नखाइ भएर पनि छुट्याएर पठाइदिनु भयो भने हजुरहरूको सानो सहयोगले नै देबु गिरीको उपचारमा सहयोग पुग्नेछ, उसको स्वास्थ्य लाभ हुनेछ होइन। अनि
तपाईँ विदेशबाट फर्किनु भयो, घर नफर्किकन श्रीमतीलाई हस्पिटलमै भेट्न जानुभयो है?
हजुर, म चाहिँ नोभेम्बर 3 तारिकको म फ्लाइट थियो मेरो। त्यस पछाडि म आएर सिधै काठमाडौँमै बसेँ। काठमाडौँमा एक महिना बसेँ। त्यहाँको उसको छटपटाइ देख्दा, ऊ रोएको कराएको, औषधि उपचार गर्दाखेरि कठिनाइ, कति दिन हामी भोकै पनि बस्यौँ पैसा नभएको कारणले। घरतिरबाट पठाउने पनि अवस्था कमजोर थियो, पहिला पठाइसक्नुभयो अलिअलि पैसा। अनि त्यो अवस्थामा मलाई एकदम आफैलाई मनभरि पीडा भएर कसलाई सुनाऊँ के गरौँ भनेर मैले धेरै मिडियाको साथीहरूसँग पनि फोन गरेँ, जस्तै भाग्य नेउपाने दाईसँग गरेँ, शिशिर भण्डारीसँग गरेँ, रमेश प्रसाई दाईसँग पनि फोन गरेँ। उहाँहरूले भन्नुभयो हामी बिजी छौँ अहिले, यस्तो केस हामीसँग धेरै आएको छ भाइ, टाइम लाग्छ भन्नुभयो। चारैतिरबाट निराश भएको थिएँ। अनि एकजना दाईले मलाई चाँदनीको दिदी दीक्षा बिसी हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् न भनिसकेपछि मेरो आदरणीय भाउजू सरिता गिरीले, सम्झना चोक बस्ने सरिता गिरीले पनि उहाँको नम्बर, दिदीको नम्बर दिएर मलाई फोन गर्नलाई सहज बनाइदिनु भएको थियो। अनि यसरी दिदी मार्फत मैले एउटा सानो भिडियो यसभन्दा अगाडि हस्पिटलकै बेडबाट पोस्ट गरेको थियौँ। त्यसमा सानो आवाज आएको थियो होला, दिदीले बाहिरबाट लिपसिङ दिएर ठुलो बनाउनु भएको थियो। अहिले चाहिँ म प्रत्यक्ष दिदीको अफिसमा आएर कुरा भनिरहेको छु, आफ्नो मनमा लागेका दुई चार शब्द बोलिरहेको छु।
जब तपाईँ विदेश जाँदाखेरि तपाईँको श्रीमतीमा त्यस्तो रोग केही पनि थिएन है?
म जाँदाखेरि उनमा कुनै पनि रोग देखिएको थिएन। जब म विदेश गएँ, म 2019 डिसेम्बरको 31 तारिक फ्लाइट भएको थिएँ भने चाहिँ उनलाई 2020 सेप्टेम्बरतिर यो रोग देखा परेको रहेछ। पहिला सुरुमा ज्वरो आएर अनि डक्टर कहाँ देखाउँदाखेरि ब्लडमा समस्या भनेन, ब्लड कम छ भन्नुभयो। त्यस पछाडि हामीले ब्लड कम छ भन्दाखेरि नेपालगञ्जको हस्पिटलमा लग्दाखेरि उहाँले ब्लडमा इन्फेक्सन छ मात्रै भन्नुभयो, खुलाइदिनु भएन। भरतपुर लग्यौँ। भरतपुर लग्दाखेरि भरतपुरको डक्टरले कोभिड-19 थियो त्यतिखेर, उपचार गर्न मान्नु भएन। 3 महिना पछाडि बिरामी ल्याउनु भन्नुभएको थियो। बिरामीको कन्डिसन क्रिटिकल अवस्थामा थियो। त्यस पछाडि त्यहाँबाट फेरि हामीले काठमाडौँ लग्दाखेरि प्रमाणित भयो कि ब्लड क्यान्सर नै हो भनेर। अनि त्यस पछाडि काठमाडौँबाट धेरै आफन्तहरूले भने यत्रो पैसा लाग्छ, यो हुन्छ, सकिँदैन बचाउन भनेर घर ल्याउनु भयो। घर ल्याइसकेपछि हामीले 14-15 दिनसम्म घर राख्यौँ। घर राखिसकेपछि फेरि मेरो माइतीतिरबाट घरतिरबाट अब सबैले सोच विचार गरेर होइन हस्पिटल लानुपर्छ भन्नुभएको रहेछ। र हस्पिटल यताउता कसैको सुन दिदीबहिनीहरूको मेरो आफन्तरीको अनि माइतीतिरबाट अलिअलि सहयोग गरेर हस्पिटल राख्नुभयो। हस्पिटल राखेर हामीले उपचार गराइरहेका थियौँ।
अनि जब श्रीमती एउटा सकुशल नै हुनुहुन्थ्यो विदेश जाँदाखेरि, अब एउटा सपना बुन्नु भएको थियो, एक वर्षसम्म त्यो त काम त भएन कोभिड-19को कारणले होइन। अनि जब घर अब विदेशबाट छोरो अथवा श्रीमान घर आउला भनेको ठाउँमा श्रीमतीलाई हस्पिटलमा त्यस्तो बेडमा त्यस्तो सुतिरहेको अवस्थामा देख्दा हजुरको मनमा कस्तो कुरा खेलेको थियो?
मनमा त अब के गर्नु, पहिले जे नहुनु भइसक्यो, वज्रपात परेको थियो होइन। मैले विदेश आउँदै पनि मैले सोच्नै नसोचेको घटना घट्यो। कति दिन रोएँ म। विदेशबाट आउँदा पनि सहज भएन। कम्पनीले भनेको टाइममा छुट्टी नदिएर मलाई 2-3 महिना झुलाएर बसाल्यो। अनि कोभिड-19कै कारणले गर्दा पैसा पनि कम्पनीले 4 महिनाको सेलरी नदिएर म 15 दिन जेल बसेर, भोकै बसेर जेलमा बसेँ भागेर। अनि त्यस पछाडि एकजना दाइले मलाई टिकट काट्ने पैसा सुद्धा मिलाइदिएर त्यस पछाडि मलाई नेपाल पठाउनु भएको। त्यस पछाडि म 4 दिन क्वारेन्टाइनमा बसेर हस्पिटलमा गएँ। हस्पिटलमा जाँदा बुढीको अनुहार देख्दा गहभरि आँसु भयो। अनि उसलाई देख्दाखेरि मन रोएर आयो। त्यो अवस्थामा मैले पनि चिन्न सकिनँ, उसको कपाल सबै झरिसकेको थियो। अनि आफ्नो मनलाई जसो तसो अलिअलि कन्ट्रोल गर्दै बसेँ। त्यस पछाडि अहिले चाहिँ स्वास्थ्यमा अलि सुधार आइरहेको छ।
पक्कै पनि ऋण काटेर गाउँको ब्याजमा 15-16 लाख रुपियाँ खर्च भइसक्यो भन्नुहुन्छ। अझै देबु बहिनीको लागि उपचारको लागि कतिसम्म खर्च आवश्यक छ?
अझै पनि हामीलाई अब एउटा यो दुईवटा किमो चढाइसकेपछि बोन मारो ट्रान्सप्लान्ट भन्ने हुँदो रहेछ। यसको लागि आर्थिक पैसा चाहिँ धेरै लाग्दो रहेछ। डाक्टर विशेषले भन्नुभएको छ यसको लागि 20 लाखदेखि 25 लाखको आवश्यक पर्छ भन्नुभएको छ। अझै पनि मलाई 25-30 लाखको आवश्यक छ। यसरी नै देश विदेशबाट सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु।
र सम्पूर्ण सहयोगदाताहरूले अर्थात् सहयोगी मनहरूले 2,77,324 रुपियाँ सहयोग गर्नुभएको छ। यी सहयोगदाताहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म यी सबैको नाम लिन असमर्थ भएँ, अहिले नसक्ने अवस्थामा छु, किनकि मलाई बोल्न पनि गाह्रो भइरहेको छ। मेरो मनमा धेरै कुराहरू खेलिरहेको छ। जति पनि देश विदेशबाट मलाई सहयोग गर्नुभएको छ दाजुभाइ दिदीबहिनीहरूलाई, म उहाँहरूलाई के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद छ। हजुरहरूको सानो सहयोगले गर्दा मेरो श्रीमतीको ज्यान बच्न सक्छ।
छ। अनि यसको लागि अझै पनि हजुरहरूले अन्य दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुहोला, सानो सहयोगको लागि हामीले एउटा सानो ब्यानर बनाएका छौँ, देबु गिरी बचाउ अभियानको लागि सहयोग भनेर उठाएको छौँ। यसको लागि अझै पनि सहयोगीदाताहरूको आवश्यक परेको छ। उहाँहरूलाई सहयोग गर्नुहुने दाजु दिदीबहिनीहरूलाई जो अहिलेसम्म 2,77,324 जसले सहयोग गरेर पठाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको आभार गर्दछु मैले यस डिबिसी च्यानलबाट।
धन्यवाद भाइ। पक्कै पनि नआत्तिनुहोला, किनभने अप्ठ्यारो समस्यासँगै जुझ्न सक्नुपर्छ। तपाईँको साथमा हामी पनि छौँ, हामी सक्दो हामी प्रयास गर्नेछौँ। अझै पनि साथीहरू भन्ने बित्तिकै पैसा त आउँदैन, स्यालेरी बुझ्नु भएको हुन्न विदेशका साथीहरूले होइन। प्रायः जसो आश भनेको विदेशबाटै धेरै हुनुहुन्छ, सहयोग मन भएका साथीहरू हुनुहुन्छ। यो अभियानमा हामी निरन्तर लाग्नेछौँ र म काठमाडौँ अब सकभर एक हप्ता दुई हप्ताभित्र 15-20 दिनसम्म बढीमा म काठमाडौँ जानेछु। त्यो काठमाडौँ गइरहेको बेला म हजुरको श्रीमती भएको हस्पिटलमा म आउनेछु, प्रत्यक्ष भिडियो लग्नेछु। त्यहाँबाट पनि हजुरले देबु गिरीको वास्तविक अहिले के भइरहेको छ, देबु गिरीको उपचारको लागि के के भइरहेको छ, कति आवश्यक छ, कसरी उपचार भइरहेको छ भन्ने कुरा हामी प्रत्यक्ष त्यहाँबाट पनि देखाउनेछौँ भन्दै म ठाउँ अर्थात् भाइले एउटा आफूलाई दुःख परेर म त्यही जाउँला भन्ने सोचेको थिएँ, तर भाइ काठमाडौँबाट यहाँ आएको मलाई थाहा थिएन। आज भाइ स्वतः मेरो अफिसमै आउनु भएको छ भन्दै आफूलाई दुःख भए तापनि यहाँसम्म आएर उठेको रकम लगिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको क्यामराम्यान मानव बुढा छेत्रीलाई पनि विशेष धन्यवादका साथै हामी पनि छुट्टिन्छौँ है।